मैले पनि लान्छु भने मेरो पनि पहिलेको अब श्रीमती थिएन, छोडेर गएको थियो,
बिहा गरेको
ए पहिला पनि बिहे गरेको?
गरेको रहेछ थाहा थिएन, तर यो केटीलाई पुरा ढाँटेर लगाएर छ।
पहिला चाहिँ?
पहिले चाहिँ यो केटीले ढाँटेर म चाहिँ यो मौली संस्थाको म्यानेजर हुँ भनेर ढाँटेर लगेछ क्या
उसको आमाले
ए पहिला त्यस्तो?
यो केटी। यसले भनेको कुरा त भोलि जिल्लामा गएर मजा साथले मलाई भन पनि भन्छु म। यसले त सबै रुएर काकी मलाई 5000 पैसा दिनु म भाग्छु पनि भन्थ्यो क्या।
अनि मुन्टै बङ्गाइदिएको थियो अरे अहिले यो केटीको उसको बुढाले,
हजुर।
नभाग नानी मैले भने यस्तो दुर्घटना ठाउँ ठाउँ पर्छ भनेर ठाउँ ठाउँमा मलाई मोबाइलमा देखाएको थियो क्या छोराछोरीहरूले।
अनि आमाले गएर ल्याएको अरे भनेर उसको आमाले कुरा गर्थ्यो आन्टो।
अनि नभाग कहाँ भाग्छस् त, तँलाई म खोजी गरेर अनि पैसा त दिउँला, त रोएको देख्दाखेरि, तर नजा नजा बाबु घर सरक्कै जा है, मारो भने पनि मरिदे, आखिरी त्यसकै भइहालिस्, त्यसले लगिहालो, घरै जा
अनि त
ए तपाईँले त्यसो भन्नुभएको?
भनेको मैले यो मर्ने केटीलाई चाहिँ भनेको, मेरोमा त
तर उहाँ त जानु मान्नु भएन रहेछ होइन?
छिर्कै जानु नमानेको त्यसले होइन।
किन रहेछ त तपाईँको विचारमा के बुझ्नुभएको?
यस्तो मुन्टो बाङ्गो पारेर चाहिँ 15 दिन मुन्टो नचले गरी बुढाले कुटेर, यसले भनेको
त्यस्तो कुट्ने बुढाले
यही
यही केटी
त्यो मर्नेले
मर्नेले नै
मर्नेले चाहिँ भनेको, मर्नेले भनेको ऊ त्यहाँ तल मेरो घरमा झरेर।
भन्नुभएको त 14-15 वर्षको नाबालकले भन्नुभएको,
हजुर
हजुर
त्यो मर्ने नाबालिगले भन्नुभयो है?
त्यो केटीले नै भनेको अरे, मर्ने केटीले नै भनेको अरे, काकी भन्नुहुन्छ नि त उहाँलाई।
होइन त्यो केटीले चाहिँ भनेको मलाई कुटेर काकी काकी मलाई त्यस्तो गरेर मुन्टो परेको 15 दिन चलेन, गोरु कुट्ने लोलाले मलाई 5 सिर्कन्डा भयो भने।
यो चाहिँ कति दिनको कुरा हो भन्नु त यसरी तपाईँले भन्नुभएको?
यो केटीले त अहिले यो केटी आएको धेरै दिन भएको छैन नि त, यहाँ भएको छैन।
एक महिना जति भयो अरे होइन, भएको छैन, 15-22 दिन चाहिँ भयो।
यो केटी त 15-22 दिन चाहिँ नआएको, एक महिना चाहिँ भएको छैन। यो जेठ 5-6 गते, यो असार 5-6 गते आएको यो केटी।
त्यस्तो भन्नु है?
मलाई भन तल झर दिनभरि टारमा तल भाउजू पनि छ, मेरो
रुयो है,
अनि आफूलाई कस्तो कष्ट परिराखेको छ, छोरीको कर्म चिन्नु जानिँदैन, नचिनेपछि अब के गर्नु, गइहाल्यो।
भाउजू तलको भाउजू छ, आमा छोरी छ मेरो टारमा। ल आ बहिनी ल आऊ छोरी दिएर भने मम्मीलाई होइन त्यो
कर्मलाई नै अब गर्नु पर्यो,
आफ्नैलाई नै दोष
मर्नेको आमालाई।
हजुर
कर्मलाई नै दोष्नु पर्यो नि, के गर्नु, त्यस्तै हो।
अनि त्यो हामीले टारमा बसेर दिनैभरि त्यहाँनिर झारो फल्यौँ, मलदिन ढिलो भयो भन्दै।
मेरो नानीसँग त झन् साह्रो बखडा पनि आरू पनि
हजुर।
अनि त्यहाँबाट त्यति गरेर दिनैभरि बोलो, मलाई दुईवटा काकी भयो 5000 पैसा दिए त म इन्जाल दिउँ भन्छ, पिल आँसु झारो।
टिपेको अरे मेरो छोरीसँग,
त्यो आँसु झार्दाखेरि हेर बहिनी तँलाई म खोजेनी भए पनि 5000 पैसा त दिन्थेँ, तँ जान्थिस्, तँ अर्काको परिवार भएको मान्छे, हामी गाउँको
अति माथि चारै भएको रहेछ क्यार त्यो नानीलाई। जानु त उसको खुसीले गयो,
गयो, के गर्नु जानिँदैन,
मान्छेलाई भगाउनु मिल्दैन, हेर तँलाई मन परेर गइस् पहिले, अहिले नराम्रो देखेर हुन्छ, सरक्क घर जा भने मैले, मलाई मारिहाल्छ होला काकी।
जानिँदैन जानिँदैन। गाउँ समाजले त त्यही भन्नु पर्यो नि, अब बिग्री नासी झै झगडा गर त भन्नु भएन।
ल
भएन,
अनि
15 वर्षको केटी हो नि त, यो मान्छेको यस्तो यो कारण, यस्तो बालाको केटी लगेर यसले यस्तो घर परिवारै निसन्तान गराइदिनुहुन्छ,
जुन हत्याराको घरपट्टि चाहिँ यहाँको जनताहरूले, यहाँको घर परिवारले केही सोधपुछ गरेन, कस्तो के हो
ना
थाहै छैन, गरेन गरेन
भनेर
थाहै छैन त्यो
गरेन गरेन गरेन,
सोधेन।
केही गरेन है?
हत्याराको घर परिवार त अब ऊ हेलौँचा कि हलौँचा
हामीलाई नै थाहा छैन,
कस्तो केटा हो के हो भन्नु केही भएन।
कहाँ हो भन्छ, अब हामीलाई थाहै छैन।
हामीलाई भएन त्यस्तो कुरो।
अब यस्तो पनि होला नि त, अब के हो कसो, उसले पनि आफूले रोजेर गएको, अब सो गरेर खान्छ भन्ने भयो नि त है।
गरेर खान्छ भन्यौँ नि हामीले त, सोध्नु खोजी गऱ्यौँ हामी, सोधी खोजी गऱ्यौँ न हामीले, हामीलाई के थाहा।
वास्तवमा अहिले यस्तो हुन्छ भनेर कसलाई के को थाहा होइन,
हेर्नुहोस् त, एकदम दुखद घटना।
अनि यस्तो छ
त्यही पनि एकजना मात्रै हो।
पहिलोचोटि नै होला तपाईँहरूको यो गाउँमा है? पहिलोचोटि नै होला सायद, कि पहिला पनि यस्तो यस्तो घटनाहरू धेरै भएको छ?
हजुर, पहिलोचोटि हो यो हाम्रो गाउँमा, फर्स्टचोटि नै हो।
भएको थिएन, भएको थिएन, पहिल्यैचोटि यो हाम्रो गाउँमा यस्तो घटना थिएन र दुनियाँको छोरी लान्छन्, दुनियाँको बुहारी ल्याउँछौँ, तर यस्तो थिएन, हामीलाई थाहा थिएन।
थिएन यस्तो काटेर मारेको चाहिँ हामीले अहिलेसम्म थाहा नपाएको।
अहिले हेर्नु न, म 35 वर्षको उमेर भएँ, झुन्डेर मरेको भने मेरो माइत पनि मलाई थाहा थिएन, यो उफ्रेमा थाहा पाएको। यो घटना पनि मैले आजै हो सुनेको, देख्नु त परेन।
हाम्रो चाहिँ
ल हस्, धन्यवाद। ल, उहाँले सत्य कुराहरू बोलिसक्नु भएको छ, तपाईँहरूले सुनिहाल्नुभयो र यो भोलि जिल्लामा गएर पनि यो कुराहरू बोल्छु भनेर उहाँले भनिसक्नु भएको छ र उहाँले सत्य कुरा भन्नुभएको छ।
त्यही पनि मैले यो थाहा पाउँदिनँ थिएँ बसेको भनेर। हिजो बिहानको कुरो हो यो, मन्जुले मलाई संस्थामा जाँदाखेरि यो कुरा गरेको, यो मर्ने चाहिँ त्यो मर्नेको आमाले कुरा गरेको, दिदी घरमा मेरो बस्ने बासो छैन, ज्वाइँले मलाई खुब दबाब गर्दैछ, छोरीलाई जा भन्छु छोरी जाँदैन भन्दै थियो।
हिजो चाहिँ खाजा बोकेर खेतालोमा बाँड्नु गएको अरे भन्थ्यो।
यो दाजुले, यो मर्ने दाजुले नि जा बाबु जा गइहालिस्, तँ किन घर जाँदैनस्, जाँदैन थिइस् भनेदेखि तँ जाने नै थिएनस् पहिले नै, तँ सानो उमेरमा हाम्रो बोली वचन नागेर गइस्, जा अब जा घर सरक्क जा, हामीले रिरो पिरो नदे है, आउनु मन लाग्दाखेरि आउनु त हामी बाबामा छु भनेको थियो।
अनि बिचरा किन गइस निकालो क्यार, दुईजना आउनु भन होला।
भन्दै गरेको मैले सुनेको थिएँ त्यति, त्यही पनि संस्थामा जाँदा सुनेको। हामी यो ठुली, म यहाँ मेरो कान्छी बुहारी छ, हामी तिनजना संस्थामा छौँ।
ल, तपाईँहरूले सुनिहाल्नुभयो होला, उहाँले सत्य कुरा बोल्नु भएको छ। तपाईँहरूको लागि हामी जस्ताको तस्तै राख्नेछौँ।